81 यो हप्ताभित्रमा अब सबैले नै विस्फोट एटम बम जस्तै नै प्रति एकदम फुट्नु र प्रेम तामाङज्यूलाई जाति भाड्ने काम गर्दैछ या त कसैलाई ब्लेम लाउनु, यो त एकदमै नाइन्साफी भन्छ कि यो गल्ती हो, गल्ती हो र गोर्खा सम्मेलनले स्वीकार्नुपर्छ। मूर्ति बनाउन सकेन, त्यो पैसा घुराइदिनुपर्छ गोर्खा डेभलपमेन्ट काउन्सिललाई। हामी परवर्ती समयमा यो कुरोको हामी विवेचना गर्छौँ भनेर भन्दाखेरि त कुरो म्याटर खत्तम नि त, सिधै गएको छ नि त। किन एकअर्कामा हिलो छेपाछेप? जति पनि हिलो छेपाछेप गर्छ त्यो त गोर्खाको घाटा हुन्छ नि त, गोर्खा समाजले घाटा हुन्छ नि त। तर यो म्याटरहरू चाहिँ उहाँहरूले हिलो छेपाछेप नगरिदिन म विनम्र अनुरोध टक्राउँछु र परवर्ती समयमा फेरि भन्नु पऱ्यो भने फेरि भन्छु, म तयार छु। Thank you.
आएको छ। अब अगस्तको टोली, केन्द्रीय समितिको टोलीले मन्त्री अशोक सिंघाललाई भेट गर्नुमा त्यहाँ सामूहिक सञ्जालमा एउटा आरोप लागिरहेको छ, कता कता नेपालसँग सम्पर्कित भएको एकजना व्यक्तिलाई पनि अगस्तले जातीय मुद्दामा सल्लाह गर्न लिएर गयो, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कसैको सँग हेल्पर, उहाँ एकजना कसैको हाम्रो एकजना हेल्पर टाइपले हिँड्नुहुन्छ। अब कसैलाई म हेल्पर नेपालको लिएर हिँडौँ कि माने थाइल्यान्डको लिएर हिँडौँ, त्यो त मेरो कुरा हो नि त।
सर्वप्रथम त सम्पूर्णलाई सेवा तथा दर्शक नमस्कार टक्राउँछु। के छिन् अघि मैले एनी लाइभ 24मा एउटा असम गोर्खा सम्मेलन केन्द्रीय मूल सचिव राजु ढकालज्यूबाट प्रतिक्रिया र बाइट हेर्न पाएँ र त्यसमा धेरै क्वेसनहरू मलाई जागेको छ। र विगत आज 3 दिनदेखि मैले जुन चाहिँ क्वेसन गरिरहेको थिएँ र नेपाल राष्ट्रको सुनसरी जिल्ला झुम्का भन्ने ठाउँको एकजना व्यक्ति आएर असम गोर्खा सम्मेलनसँग किन असमका मन्त्रीसँग भेटघाट गर्यो भन्ने खालको क्वेसन जुन मैले गरिरहेको थिएँ, त्यहाँनिर एउटा प्रतिक्रिया देख्नु पाएर विशेष गरी मलाई टार्गेट गरेर जुन चाहिँ एउटा प्रतिक्रिया देख्नु पाएको छ। हामी कुनै पनि व्यक्तिलाई वा म कुनै पनि व्यक्ति नेपालको होस् या त कुनै जग्गाको होस्, हामी लिएर घुम्न सक्छौँ, हामी लिन्छौँ भन्ने खालको कुरो जुन सुन्नु पाएँ र त्यसमा चाहिँ मलाई भन्न दुई कुरो छ। र साथैमा जुन चाहिँ विगत दिनदेखि मैले सुब्बा भवन, मनिकुमार सुब्बा भवन जुन चाहिँ असम गोर्खा सम्मेलनको केन्द्रीय कार्यालय जुन चाहिँ छ है, त्यस विषयमा पनि गोर्खा डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ एउटा शालिग निर्माणको लागि 10 लाख रुपियाँ दिएको थियो र युवराज खटलाज्यूले किन बनाउन पाएन भन्ने कुरोमा पनि मैले बारम्बार क्वेसन गरिरहेको थिएँ र त्यो कुरोहरूमा पनि दुई तिनवटा प्रतिक्रिया देख्नु पाइयो। र सोझै पहिला कुरो चाहिँ आउँ कहाँ भन्दाखेरि जुन चाहिँ नेपालको व्यक्तिलाई असम गोर्खा सम्मेलनले किन लिएर हिँडेको छ र क्या हो, को हुन् उन भन्ने खालको क्वेसन मैले जुन चाहिँ गरेको थिएँ त्यसमै म क्वेसन गर्न चाहन्छु। र आज गोर्खा सम्मेलनको जुन चाहिँ केन्द्रीय समितिका मूल सचिवज्यूले डाइरेक्ट भन्नुभयो जे म वा त हामी नेपालको होस्, भियतनाम कुनै देशको एकजना नागरिक माने कसैलाई पनि लिएर घुम्न सक्छौँ भने त्यो हाम्रो उयो भन्ने खालको जुन चाहिँ कुरो गर्नुभयो होइन। त पहिलो कुरो उहाँको अब उहाँको साङ्गठनिक क्षेत्रमा त्यो सायद संविधानमा लेखेको छ होला, त्यो त मलाई अवगत भएन। गोर्खा सम्मेलनको संविधानमा के के लेखेको छ त्यो त मलाई अवगत भएन। र उहाँहरूले नेपाललाई हाम्रो पितृभूमि ठान्नुहुन्छ भने त्यो कुरो पनि मलाई थाहा भएन। तर म चाहिँ भन्न चाहन्छु कि म पनि एउटा उहाँलाई क्वेसन सोझै गर्नु चाहन्छु, भोलिको दिनमा यदि आज जुन चाहिँ बिटिएडी क्षेत्रमा जुन चाहिँ भूमि विवाद भइरहेको छ, भूमिको समस्या भइरहेको छ गोर्खाहरूको होइन, त्यो क्षेत्रमा यदि भोलिको दिनमा मैले नेपालबाट कुनै एकजना प्राक्तन मन्त्री नेकपा एमालेको होस् या त वर्तमानको जुन चाहिँ होइन मेयरहरू हर्क साम्पाङज्यू भनौँ या त बलेन शाहज्यू, काठमाडौँको मेयर बलेन शाहज्यू, धरान उपमहानगरपालिकाका जुन चाहिँ मेयर हर्क साम्पाङज्यू, कसै व्यक्तिलाई या त नेपालको जस्तै फेमस रिपोर्टरहरूलाई लिएर यदि भोलिको दिनमा मैले आसाम सरकारको कुनै एउटा मन्त्रीसँग भेटघाट गरेर र समाधान हाम्रो गोर्खेले आसामले गोर्खेको समस्याको विषयमा समाधान गरिदिनुहोस् भनेर मेमोरेन्डम चढाए या त भन्यो भने असम गोर्खा सम्मेलनले कुन खालको प्रतिक्रिया दिन्छ त्यो दिन चाहिँ म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु, कुन खालको क्वेसन उहाँ प्रतिक्रिया उहाँहरू। र द्वितीय कुरो के आउँदाखेरि भन्दाखेरि विगत दिनदेखि मनिकुमार सुब्बा भवनको असम गोर्खा सम्मेलनको केन्द्रीय जुन चाहिँ मुख्य कार्यालय थियो होइन, त्यसमा चाहिँ मनिकुमार सुब्बाज्यूको गोर्खा डेभलपमेन्ट काउन्सिलले दिएको जुन चाहिँ 10 लाख रुपियाँ अनुदान किन शालिग बनिएन भन्ने खालको क्वेसन मैले बहुत दिनदेखि 15-20 दिन लगभग 1.5 महिनादेखि मैले राखिरहेको थिएँ र युवराज घटोलाज्यूलाई मैले बारम्बार क्वेसन पनि गरिरहेको थिएँ होइन, सम्पर्क पनि गरेको थिएँ, मिडियाहरूलाई पनि यो कुरोको अवगत लिनु भनेर भनिरहेको थिएँ। र कुनै दिन युवराज घटोला आजसम्म मैले जानेको अनुसार आजसम्म मिडियामा आएर भनेको छैन, यो म्याटरले गर्दाखेरि भएको छैन। कुनै एक्सवाइजेड गोर्खा सम्मेलनले एक्सवाइजेड व्यक्तिहरूलाई लिएर मिडियामा भन्नु चाहेको छ हामीहरू यो असुविधाले गर्दाखेरि भएको छैन। र आज स्वयं असम गोर्खा सम्मेलनको मुख्य सचिवज्यूले भन्यो हामीलाई धेरै प्रब्लम आएको छ, असम सरकारले बाधा गरेको छ, एडिसीले बाधा गरेको छ, जिएमसीले बाधा गरेको छ भन्ने खालको कुरा गर्नुभयो। र किन बाधा गरेको छ भन्दाखेरि क्वेसन चाहिँ यहाँ असमी गोर्खालाई जान्नुपर्ने क्वेसन के छ भन्दाखेरि आज जुन चाहिँ असममा एकमात्र ठाउँमा बारम्बार एभेक्सन भइरहेको छ, जुन चाहिँ उच्छेद भइरहेको छ, त्यो भयो गुवाहाटी महानगर क्षेत्रको नजिक सिल्खाको भन्ने जग्गामा बारम्बार उच्छेद भइरहेको छ र साधारण जनतालाई उच्छेद गरिरहेको छ। जस्तो कि जिन्जर होटल भनौँ र ताजमहल सेटको जुन चाहिँ जमिन भयो त्यहाँ अहिलेसम्म उच्छेद भएको छैन, तर त्यहाँको जति पनि जनताहरूलाई चाहिँ उहाँहरूको घर छ सबै नै उच्छेद गरिरहेको छ असम सरकारले। र वाटर बोडी एक्ट 2008 भन्ने जुन चाहिँ त्यहाँ एक्ट लागू भएर त्यहाँ उच्छेद चलाइरहेको छ होइन। पानी संरक्षण गर्ने जुन चाहिँ केन्द्र सरकारको जुन चाहिँ एउटा ऐन पास भएर त्यहाँ जुन चाहिँ एक्ट चलाइरहेको छ, सेम गुवाहाटीको अरू 6 जग्गामा पनि त्यो एक्ट लागू भएको छ। जस्तो कि सुब्बा भवनको जुन चाहिँ पछाडिपट्टि जुन चाहिँ एउटा बिल छ, त्यो बिलको नाम चाहिँ हो वर्षला बिल। त्यो बिलमा पनि त्यही एक्ट लागू भएको छ, 208 एक्ट नै लागू भएको छ। र सायद सुब्बा भवनमा पनि नोटिस आजभन्दा 4-5 महिना अगाडि आइसकेको छ। त्यसैले गर्दाखेरि मनिकुमार सुब्बाज्यूको शालिग र जुन चाहिँ 1.5 कोटी रुपियाँको कुरो गर्नुहुँदैछ त्यो पेन्डिङ भएर बसेको छ र गर्नु सकेको छैन। र सायद असम सरकारले नोटिस पठाइसकेको छ, गुवाहाटी प्रशासनिक विषयलाई पठाइसकेको छ, जिएमसीले पठाइसकेको छ, तर गोर्खा सम्मेलनले त्यो नोटिस भनौँ किन आजसम्म सार्वजनिक ठिकै छ, त्यो कुरो म्याटरलाई अलिकति तडपन्छौँ। त सुब्बा भवनको जुन चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ अनुदान दिएको शालिगको लागि, निर्माणको लागि होइन, गोर्खा भवनमा एउटा मूर्ति निर्माण होस् भनेर दिइरहेको थियो, किन गरेन त असम गोर्खा सम्मेलनले? फर्स्ट क्वेसन त त्यहाँ आउँछ नि त। सरकारले बाधा गरेको छ भने भोलिको दिनमा आज त्यो अनुदान चाहिँ हामीलाई थाहा भएर त्यहाँनिर प्रारम्भ सुरुवात गरौँ न त, भोलिको दिनमा असम सरकारले हाम्रो त्यो मूर्ति भत्काइदिन्छ भने पनि भत्काइदिउँ न त। त्यसमा त कसै असमेली गोर्खा जनताको त आपत्ति हुँदैन नि त, किनभने हाम्रो कुनै व्यक्तिले त्यहाँ मूर्ति बनाउनु खोजेको थियो, असम सरकारले दिएन भन्ने क्वेसन त हुन्छ नि त। कसै व्यक्ति विशेषलाई त जाँदैन नि त, किन बनाउनु खोज्दैन त असम गोर्खा सम्मेलनका नेतृत्ववृन्दले र जुन चाहिँ म्यानेजिङ कमिटीका मान्छेहरूले अझसम्म किन बनाउनु चाहँदैन त? सरकारलाई भत्काउँछ भने भत्काउँछ, हाम्रो एकजना महान पुरुषको व्यक्तिको मूर्ति भत्काउँछ भने भत्काउनु न त, भोलिको दिनमा हामीले पनि टिका टिप्पणीदेखि लगेर इलेक्सन क्षेत्रमा विभिन्न क्षेत्रमा हामीले बाधा दिन सक्छौँ नि त। तर त्यो सब त मनकान दिएको छैन नि त। उहाँहरूले आफ्नो पोलिटिकल रोटी सेक्नुको मेलो गरेको छ र सरकारलाई बाधा दिएको छ, यता त्यता अगेरा बगेरा भन्नु खोजिरहेको छ नि त। त बनाउँदाखेरि यदि भोलिको दिनमा हामीले इँटा झारौँ, त्यहाँनिर मूर्तिको लागि सुरुवात श्री गणेश गऱ्यौँ होइन, त्यसमा बाधा दिन्छ भने त त्यतिखेर त प्रतिक्रिया सबैले दिन्छ। गोर्खा सम्मेलनका नेता बाघा बाघा नेताहरूले पनि प्रतिक्रिया दिइहाल्छ, असम गोर्खा सम्मेलनका क्षेत्रका असम गोर्खा सम्मेलन केन्द्रीय नेताहरूले पनि प्रतिक्रिया दिन्छ, या त बिन्ती भारतीय गोर्खा परिसङ्घले पनि त्यो प्रतिक्रिया दिइहाल्छ नि त। तर अब सुरुवात नै नगर्नु, चुपचाप मनोकामना नै नदिनु। अनि सामाजिक सञ्जालमा त आज होइन 2 महिनादेखि मैले त्यो कुरोहरू उल्लेख गरिरहेको छु र 81 यो हप्ताभित्रमा अब सबैले नै विस्फोट एटम बम जस्तै नै प्रति एकदम फुट्नु र प्रेम तामाङज्यूलाई जाति भाड्ने काम गर्दैछ या त कसैलाई ब्लेम लाउनु, यो त एकदमै नाइन्साफी भन्छ कि यो गल्ती हो, गल्ती हो र गोर्खा सम्मेलनले स्वीकार्नुपर्छ। मूर्ति बनाउन सकेन त्यो पैसा घुराइदिनुपर्छ गोर्खा डेभलपमेन्ट काउन्सिललाई। हामी परवर्ती समयमा यो कुरोको हामी विवेचना गर्छौँ भनेर भन्दाखेरि त कुरो म्याटर खत्तम नै त सिधिगएको छ नि त। किन एकअर्कामा हिलो छेपाछेप? जति पनि हिलो छेपाछेप गर्छ त्यो त गोर्खाको घाटा हुन्छ नि त, गोर्खा समाजले घाटा हुन्छ नि त। नेपालको कुनै एकजना व्यक्ति विशेषलाई फाइदा हुन सक्ला, या त कसको कसैको दाजुभाइहरू नेपालमा बसोबास गरेको छ उहाँहरूलाई फाइदा हुन सक्ला, तर घाटा हुने त हामी असमिले गोर्खाको हो नि त। र वितर्कहरू हुँदै गर्छ। भोलिको दिनमा जुबराज घटोलाज्यूले पनि आफ्नो प्रतिक्रिया राखुन्, अन्तिमचोटि भन्दैछु। र जुन चाहिँ आज राजु ज्यूले जुन चाहिँ ब्लेम जुन चाहिँ एउटा राख्नुभएको छ त्यो चाहिँ एकदम उहाँको सायद मानसिकता या त भिन्दै एउटा कुनै XYZ या त आफूले आफूलाई साइन्स ठान्नुहुन्छ या त ठुलो गोर्खाको नेता ठान्नुहुन्छ भने ठान्नु त्यसमा भन्नुपर्ने मेरो केही पनि छैन XYZ। म भोलिको दिनमा किनभने गोर्खाको नेता बनिनु पनि छैन, बनिनु पनि इच्छा छैन, बनिँदैन पनि, र कुनै नेता पनि त्यसरी अब बनिने इच्छा पनि छैन होइन गोर्खा समाजको। भोलिको दिनमा गोर्खा जातिको लागि के एउटा व्यक्तिगत हिसाबमा जे गर्नु सक्छु, मेरो औकात जति छ होइन मैले गर्छु। कसैलाई हेल्प गर्नु भन्नु छ, कसैलाई के गर्नु भन्नु छ, कसलाई कहाँनिर सहाय कहाँनिर साथ दिनुपर्ने छ, पैसाले नसके पनि व्यक्तिगत हिसाबमा साथ म दिन्छु, त्यो त भिन्दै म्याटर हो। तर मलाई नेता बनिनु छैन। तर यो म्याटरहरू चाहिँ उहाँहरूले हेलो छेपाछेप नगरिदिनु, म विनम्र अनुरोध टक्राउँछु। र परवर्ती समयमा फेरि भन्नु पऱ्यो भने फेरि भन्छु, म तयार छु। Thank you.